नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 वैशाख 8 गते शुक्रबार, इस्वी सम्वत 2023 अप्रिल 21 तारिक, नेपाल सम्वत 1143, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख शुक्ल पक्ष प्रतिपदा तिथि बिहान 9:03 रहनेछ। तदुपरान्त द्वितीया तिथि सुरु हुनेछ। भरणी नक्षत्र, प्रीति योग, बबकरण, आनन्दादि योगमा मुदगर योग रहेको छ। आज चन्द्रमा मेष राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज छन्द दिवस। ललितपुरमा मत्स्येन्द्रनाथ रथारोहण पनि हुँदैछ। काठमाडौँमा सूर्योदय बिहान 5:36 भयो भने सूर्यास्त साँझ 6:31 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आँटे ताकेका कामहरू सजिलैसँग अगाडि बढाउन सकिनेछ। त्यसै गरी पठन पाठनको क्षेत्रमा उल्लेख्य सफलता मिल्न सक्नेछ। बौद्धिक क्षमतामा वृद्धि हुनेछ। तार्किक क्षमतामा बढोत्तरी हुनेछ। अरूलाई तपाईँका कुराले अरूलाई प्रभावमा पारेर आफ्नो कामलाई सम्पन्न गर्न सक्नुहुनेछ। त्यसै गरी मान सम्मान प्राप्त गर्ने योग पनि आजको दिनमा रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। अनुत्पादक क्षेत्रमा धनको खर्च हुन सक्ने योग रहेको देखिन्छ भने पेटमा सामान्य गडबडी उत्पन्न हुनेछ। आकस्मिक रूपमा धनलाभ, धनको क्षति हुन सक्ने सम्भावना रहेको देखिन्छ भने पारिवारिक जीवनमा केही तनाव, खटपट र मनमुटावको स्थिति देखा पर्नेछ। त्यसैगरी भोलिको पनि नकारात्मक प्रभाव बढेर जानेछ। तथापि आजको दिनमा धर्म, कर्म र भगवानप्रति भक्तिभाव भने बढेर जानेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा व्यापार व्यवसायमा बढोत्तरी हुनेछ। गरेका कामबाट सार्थक परिणाम देखिनेछ। भविष्यको लागि कुनै कामको जग बस्ने मौका छ। मेहनत र लगनशीलताले सफलता दिलाउनेछ। विगतको कमजोरीलाई सुधारेर अगाडि बढ्ने मौका छ। कुनै सृजनात्मक सोच आउन सक्छ। नयाँ कामको थालनी गर्न सकिनेछ। वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सार्थक रहनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनमा सरकारी र प्रशासनिक क्षेत्रहरूबाट मनज्ञ रूपमा लाभ हुन सक्ने, राज्य पक्षबाट मान सम्मान प्राप्त गर्न सकिने, वृत्ति विकासका अवसरहरू देखा पर्ने। त्यसै गरी आजको दिनमा धर्म, कर्म, सामाजिक सेवा लगायतका कार्यहरूमा पनि मन जाने र त्यसबाट आत्मसन्तुष्टि प्राप्त हुनुका साथै प्रतिष्ठा र मान सम्मानमा पनि वृद्धि हुने योग आजको दिनमा रहेको छ। कीर्तिमानी कर्म गरेर आजको दिन व्यतीत गर्न सकिनेछ। सार्थक परिणाम भित्राउन सकिनेछ आफूले गरेका कामहरूबाट। त्यसै गरी पठन पाठन, बौद्धिक क्षेत्रमा पनि उल्लेख्य सफलता मिल्नेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनमा दोहोऱ्याएर प्रयत्न गरे मात्र कुनै पनि काममा सफलता प्राप्त गर्न सकिने अवस्था रहनेछ। यात्राको क्रममा केही झन्झट र हैरानी बेहोर्नुपर्ने अवस्था रहनेछ। पारिवारिक जीवनमा केही किचलो र तनाव निम्तनेछ भने प्रेम जीवन अत्यन्तै अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। भोलिको सकारात्मक प्रभाव बढेर जानेछ। आजको दिनमा खर्चमा वृद्धि भए पनि भविष्यमा त्यसले सकारात्मक परिणाम भित्राउनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। गरेका कामबाट अपजस बेहोर्नुपर्ने, बलिको नकारात्मक प्रभाव पर्ने, आकस्मिक रूपमा धनमाल क्षति हुने, धनमाल चोरी हुने, परिवारका स्वास्थ्य सदस्यहरूमा स्वास्थ्य समस्या देखा पर्ने। त्यसै गरी आजको दिनमा नकारात्मक कार्यहरूतर्फ मन आकृष्ट हुने, मनमा बेचैनी तनावको स्थिति सिर्जना हुने र अशुभ खालका अप्रिय खालका समाचारहरू सुन्नुपर्ने अवस्था पनि आजको दिनमा आउन सक्छ। यसतर्फ विचलित नभइकन अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। साझेदारीमूलक कार्यहरूबाट विशेष लाभ प्राप्त गर्न सकिनेछ। आजको दिनमा विलासिताका वस्तुहरू जोहो गर्ने मन लाग्नेछ। दाजुभाइको सल्लाहबाट गरिएको कामबाट सार्थक परिणाम भित्रनेछ। आजको दिनमा धर्म कर्ममा मन जानेछ। राज्य पक्षबाट पनि मान सम्मान प्राप्त गर्न सकिनेछ। कीर्तिमानी काम गरेर अगाडि बढ्न सकिनेछ। अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुने योग आजको दिनमा रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा बौद्धिक क्षमताको प्रदर्शनबाट अन्य व्यक्तिहरू प्रभावित हुनेछन्। तपाईँबाट तपाईँले गरेका कामको उचित मूल्याङ्कन हुनेछ। विभिन्न खालका अवसरहरूले पछ्याउनेछन्। आम्दानीका विभिन्न मार्गहरू देखा पर्नेछन्। पदोन्नति हुने, कार्यक्षेत्र परिवर्तन हुने अथवा नयाँ क्षेत्रमा नयाँ व्यवसाय आरम्भ गर्ने योग पनि आजको दिनमा रहेको देखिन्छ भने विगतका कमजोरीहरूलाई सुधारेर अगाडि बढ्ने मौका पनि आजको दिनमा रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा आम्दानीको अवस्थामा केही जटिलता देखा पर्नेछ। आर्थिक अभावको सामना गर्नुपर्ने अवस्था नरहला भन्न सकिन्न। त्यसै गरी लेनदेनको विषयमा विशेष चनाखो भएर काम गर्नुहोला। आजको दिनमा दाजुभाइसँगको सम्बन्धमा केही खटपटी उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ। पारिवारिक जीवन भने सुमधुर ढङ्गबाट अगाडि बढ्नेछ भने पठन पाठनको क्षेत्र पनि सही ढङ्गबाट, अपेक्षित ढङ्गबाट अगाडि बढ्नेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा गरेको कामबाट आत्मसन्तुष्टि प्राप्त नहुने अवस्था रहेको देखिन्छ। शरीरमा स्वास्थ्य सम्बन्धी समस्याहरूले सताउनेछन्। मानसिक रूपमा पनि पीडित भइनेछ। मनमा नकारात्मक कुराहरू खेल्नेछन्। त्यसै गरी विश्वास गरिएका व्यक्तिहरूबाट विश्वासघात हुन सक्ने अवस्था रहनेछ। आफूले गरेको कर्मबाट आफैलाई पछुतो हुनुपर्ने अवस्था पनि रहनेछ। पठन पाठनको क्षेत्र ठप्प रहनेछ। बौद्धिक क्षेत्रमा गिरावट आउनेछ। के गरौँ के नगरौँ भन्ने अन्यलताग्रस्त अवस्थाबाट मन विचलित हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। भाग्यबलको सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि गरेको कामबाट सार्थक परिणाम भित्रनेछ। आम्दानीका विभिन्न मार्गहरू पहिचान हुनेछन्, पत्ता लाग्नेछन्। त्यसै गरी विपरीत लिङ्गका व्यक्तिहरूबाट सहयोग प्राप्त गर्न सकिनेछ। दाम्पत्य जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ भने भविष्यको लागि कुनै कामको जग बसाउने मौका पनि आजको दिनमा रहेको छ। तथापि आजको दिनमा आवेशमा लहडमा आएर कुनै काम गरिनेछ, त्यसतर्फ भने केही सजग हुनुहोला।
मीन राशि।
मीन राशि हुनेहरूका लागि मध्यम खालको समय आजको दिनमा रहेको छ। आजको दिनमा खर्चमा बढोत्तरी हुनेछ, तथापि आम्दानीको अवस्था पनि अनुकूल रहनेछ। बलिको सकारात्मक प्रभाव बढे पनि घर परिवारसँगको सम्बन्ध भने केही कटुतापूर्ण रहनेछ। प्रेम जीवनमा अविश्वासका बादलहरू मडारिनेछन्। त्यसै गरी आजको दिनमा शत्रुवर्गहरू सक्रिय भएर तपाईँका खुट्टा तान्न अगाडि लाग्नेछन्, उनीहरूबाट केही दुःख पाइनेछ। तथापि साझेदारीमूलक कार्यहरूबाट भने आजको दिनमा मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिने अवस्था रहनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ। र राशि फलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि उत्तिकै जिम्मेवार रहन्छन्, हाम्रा कर्महरूको पनि निर्णायक भूमिका रहन्छ। त्यसकारणले गर्दाखेरि सकारात्मक चिन्तन, सकारात्मक सोच र सकारात्मक कर्मका साथ अगाडि बढ्नुभयो भने पक्कै पनि ग्रहजनित दुष्प्रभावलाई न्यूनीकरण गरेर शुभ फलमा बढोत्तरी गराउन सकिनेछ। यस तथ्यलाई मनन गरेर आफ्नो दिनचर्यालाई अगाडि बढाउनुहोला, गतिविधिलाई अगाडि बढाउनुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।